प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको बताउनु भएको छ। आजदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रतिक्रियावादी शक्ति निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुटा प्रचारमा लागेको टिप्पणी गर्नुभयो। एमालेको लोकप्रियता देखेर यसलाई घटाउन र एमालेलाई बदनाम गर्न विरोधीहरू लागेको ओलीको आरोप छ। पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न उहाँले आग्रह समेत गर्नुभयो। बैठकमा अध्यक्ष ओलीले 43 पृष्ठे लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। प्रतिवेदनमा नयाँ राजनैतिक कोर्स, एमाले र नेपाली काङ्ग्रेससँगको गठबन्धनको आवश्यकता, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण आदि विषयवस्तु रहेका छन्। यस्तै आफू नेतृत्वको सरकारलाई सहयोग गर्न अलग अलग कार्यदल रहेको अध्यक्ष ओलीले उल्लेख गर्नुभएको छ।